सर्लाहीका रामबाबु राय र सञ्जय साह रौनियारको ऋण आतंकबाट बन्धक बनेका स्थानीयहरू न्याय खोज्दै काठमाडौंमा लाख ऋण दिएर करोडको जग्गा हडपेको आरोप। सरकारले भ्रमण वर्ष मनाइरहँदा सन् 2019मा नेपाल आउने पर्यटकको संख्यामा कमी। गत वर्ष 11,52,000 पर्यटकले मात्र नेपाल भ्रमण गरे। र विगत केही दिनदेखि दोहोरो अङ्कको सुधार देखिएको शेयर बजारमा बुधबार भने सामान्य गिरावट। लगानीकर्ताले नाफा बुक गर्दा बजार घटेको भनाई।
बुबालाई के भएको मामु? केही बोल्नुस् न।
बुहारी, यता आऊ न।
क्यान्सर भन्नुहुन्छ डाक्टरले। उपचारको लागि त्यति ठुलो रकम यति चाँडै कहाँबाट ल्याउने होला?
नमस्ते, म नेपाल लाइफको अभिकर्ता। हिजो मात्रै थाहा पाएँ तपाईँको श्रीमानको बारेमा। मैले सबै प्रोसेस गरेर 50 लाखको चेक ल्याइदिएकी छु।
नेपाल लाइफ घातक रोग उपचार खर्च योजना रु 50 लाखसम्म।
रोग लाग्नै नदिनु, प्रयत्न तपाईँको, केही भए उपचारमा साथ दिने बाचा नेपाल लाइफको।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सर्लाहीका रामबाबु राय र सञ्जय साह रौनियारको ऋण आतंकबाट बन्धक बनेका स्थानीयहरू न्याय खोज्दै काठमाडौँ आइपुगेका छन्। ऋण लिएको पैसा भन्दा 3 गुणा बढीको कागज बनाउन लगाउने र घर जग्गा समेत बन्धकी राखेर हडप्ने गरेको आरोप स्थानीयले लगाएका छन्। फिर्ता नगर्ने राय र रौनियारका सावा ब्याजसहित पैसा चुक्ता गर्दा समेत घर जग्गा फिर्ता नदिने गरेको स्थानीयको भनाइ छ। सर्लाहीका राजु कुशवाहाले रामबाबु रायबाट 9 लाख रुपैयाँ ऋण लिएर 27 लाखको कपाली तमसुक बनाए। ब्याज समेतको रकम गरी 19,73,000 चुक्ता गर्दा पनि उनको तमसुक च्यातिएको छैन, जस्ताको त्यस्तै छ। कुशवाहा मात्रै होइन, सर्लाही लगायतका जिल्लाका अधिकांश स्थानीय रायबाट पीडित छन्। ऋण दिने र 3 गुणा बढीको कागज बनाएर घर जग्गा समेत आफ्नो नाममा राख्ने गरेको स्थानीयहरूले बताउँदै आएका छन्। बिकाउ रायले उनीबाट 2 लाख रुपैयाँ ऋण लिएर 6 लाखको तमसुक बनाए, साथै 2 बिघा 1 कट्ठा जग्गा उनको नाममा गरे। तर 50,000 एक पटक र अर्को पटक 73,000 गरी 1,23,000 चुक्ता गर्दा समेत उनले आफ्नो जग्गा फिर्ता नपाएको बताए।
पैसा तिरिसकेपछि पनि कपाली तमसु फिर्ता नदिने, जग्गा पनि फिर्ता नगर्ने, आफ्नो मनोमानी के मान्छेले उसको घरमा जाँदाखेरि राणा शासन जस्तो धम्क्याउने भन्ने शब्दहरू उसको निस्किन्छ। र त्यही क्रममा अब सबैजनालाई अब पीडितहरूलाई हेर्दा मैले अब फाइल कलेक्सन गरेँ, मान्छेहरूलाई अब के छ कहाँ छ पीडा छ भनेर मैले सबै कुरो गर्दै जाँदाखेरि अब म माथि पनि धम्की आयो कि यस्तोमा नलाग, लाग्छौ भने अब आफै विचार गर्नुपर्छ यस्तो प्रक्रियामा। मैले पनि उहाँसँग पैसा लिएँ, मैले उहाँसँग 9 लाख रुपियाँ लिएँ, मसँग उहाँले 3 गुणा 9 30 27 लाख रुपियाँको कागज गराउनु भयो, कपाली तमसु 6 कट्ठा जग्गा रजिस्ट्री पास गराउनु। हजुर, अनि मैले 9 लाख रुपियाँको ब्याज समेत गरेर 19,73,000 रुपियाँ उहाँलाई चुक्ता पनि गरिसकेँ।
2 लाख के 3 3 6 6 लाख के कागज 2 गो कागज बना लेलक। 2 बीघा 1 कट्ठा जमीन नाम में पास करा लेलक। हम 50,000 रुपया भादो 20 गते के दिन फिरता कर दिली 59 में। 59 में फिर हम 73,000 के ऊख के नेट दे देली। आरो पैसा ओकर रह गलै तो हम कहता जे केना करबा, हम कहली जे हो तो हम अब जगह जमीन बेच के देबो। बबुआ अपने मनमाना गहकी खोज के 1 लाख के दर से 16 कट्ठा जमीन बेच लेलक, ओकरे नाम में रहे। उ जमे रुपैया ले लेलक हजूर। आज तक ले हिसाब ला दौड़े दौड़े रह गेली, नहीं हिसाब करलक न हमर 25 कट्ठा जमीन फिरता भेल।
सञ्जय रौनियारबाट 1 करोड ऋण लिएका रविन्द्र कुशवाहाले जग्गा किन्न भनेर लिए र उनले 3 करोडको कागज बनाए। पुर्ख्यौली सम्पत्ति मध्ये 34 कट्ठा घडेरी गरी अन्य गरी 40 कट्ठा जग्गा उनले आफ्नो साहुको नाममा गरिदिए। तर अहिले रौनियारले कुशवाहाको जग्गा मध्ये करिब 2 करोड 55 लाखको घडेरी र जग्गा बिक्री गरिसकेका छन्। पटक पटक आफ्नो जग्गा नबेच्ने आग्रह गर्दा समेत रौनियारले जग्गा बेच्न छोडेका छैनन्। रौनियारलाई भेट्न खोज्दा समेत विभिन्न बहाना गरेर भेट्न नै नखोज्ने गरेको गुनासो कुशवाहाले गर्नुभयो।
रौनियारसँग मैले 1 करोड रुपियाँ लोन लिएँ बैलबासमा जग्गा किन्ने भनेर। 3 कट्ठा 8 धुर जग्गा 2 करोडमा कुराकानी गरेँ। 1 करोड मसँग थियो, अलिकति जग्गा बेचेको थिएँ, केही आम्दानी थियो। 1 करोड रुपियाँ लोन अझै लिएर त्यो जग्गा हामीले किन्यौँ।
साहुले त्यो 3 कट्ठा 8 धुर जग्गा पनि आफ्नै नाममा, उसकै नाममा हामीले पास गरिदिनु पर्ने, त्यति धितोले पुगेन, अझै तपाईँको धितो दिनुपर्छ भनेर पुर्खौली सम्पत्ति 34 कट्ठा घरेडी अझै सञ्जय शाहको नाममा हामीले पास गऱ्यौँ। अब न त मेरो कागज च्यात्नुहुन्छ, न त मेरो त्यो 34 कट्ठा जग्गै फिर्ता गरिरहनु भएको छ। धेरै प्रयास गरेँ, त्यहाँको राजनीतिक कर्मीहरूलाई लिएर पटक पटक उहाँको घर सोनवर्षा पनि पुग्यो, सारी संसार। उहाँ नभएपछि सीतामढी उहाँको आशीर्वाद लजमा पनि हामी पुग्यौँ। पटक पटक जाँदाखेरि पनि उहाँ भेट्न नखोज्ने, भेटे पनि आज हामीसँग टाइम छैन, अर्को दिन भेटौँला भनेर भन्ने, अर्को दिन हामी बसौँला भनेर भन्ने।
देवी महतोले 35,000 ऋण लिएर 4 कट्ठा जमिन साहुको नाममा गर्नुभयो। 1,50,000 तिरेर जग्गा फिर्ता माग्न जाँदा उल्टै 3 लाख थप माग गरियो र उनको परिवारलाई घरबाट नै निकालियो। न्यायको खोजीमा महतो राजधानी आउनु भएको छ।
हजार रुपैआ लेली अंशके मुद्दा लड़ैत बेरमे। ओ 35,000 रुपैआमे हमर 4 कट्ठा जमीन बेईमानी कऽ लेलकै। हमरा घरवलाके दारू रुपैआके लिखा लेलकै। हमरा थाह न भेलै। लिखैलाके साल भरके बादमे हमरा घरमे से निकाले लगलै, तब थाह पैली। हम कहली कतेक ढौआ भेलै, अहाँ ढौआ लिउ अपन, हमर जमीन फिर्ता करू। तऽ एक दिन पूछे गेली तऽ कहलकै 1.5 लाख रुपैआ भेलौ। 1.5 लाख रुपैआ दोसर से लेके गेली तीरे तऽ कहै छै तोरा से 3 लाख रुपैआ लेबो। हमर गार्जियनो ओहि दिन से बेपता है, न गार्जियन भेटलै न हमरा घरमे से निकाल देलकै। हमरा दूगो बाल बच्चा छोट छोट रहै, ओहिना आब दोसरा तेसराके घरमे रहिके कमाइ खाइ लगली। इहे दुख है हमरा हजुर। हमरा तऽ गरीब छी, न एक दूर अभी तक जगह न है, अभी तक हमर गार्जियन न अलै, न हमरा जगह फिर्ता कलकै। 35,000 में 4 कट्ठा घरारी मूर्तिया।
महान्यायाधीवक्ता अग्नि खरेलले ठगहरूलाई पक्राउ गरी जग्गा फिर्ता गर्ने आश्वासन दिँदै स्थानीय प्रशासनमा उजुरी दिन आग्रह गर्नुभएको छ। न्यायका लागि भनेर राजधानी आउनुभयो, ठिक गर्नुभयो, तर लिएको पैसा भन्दा 3 गुणा बढीको कागज तपाईहरूले पनि गल्ती गर्नुभएको छ। तर लिएको पैसा भन्दा 3 गुणा बढीको कागजमा हस्ताक्षर गरेर तपाईहरूले पनि गल्ती गर्नुभएको छ। तर अहिले जे जे बोल्नु भएको छ त्यही कुरा लेखेर प्रहरीमा निवेदन दिनुहोस्, न्याय पाउनुहुन्छ। अन्तिम समयसम्म सरकारलाई साथ दिनुहोस्, न्याय पाइन्छ, उहाँले भन्नुभयो।
हुन्छ हुन्छ
काम गर्दा अलिअलि बेठिक पनि गर्नुभयो, गल्ती तपाईँहरूको पनि छ। मैले तपाईँहरूलाई किन भन्नुपर्छ भने मैले तपाईँहरूलाई त्यो कुरो भनिनँ भने तपाईँहरूलाई यो महसुस हुँदैन।
ल
तपाईँले पैसा नलिएको भए पनि यस्तो हुँदैन थियो। समस्या पऱ्यो, पैसा भएको ठाउँमा पैसा लिनुभयो, त्यो त ठुलो कुरो होइन। कागज गरेर दिनुभयो, त्यो चलन त्यही हो, अरूले पनि त्यही गर्छन्, मैले पनि गर्ने त्यही हो। तर कागज गर्दाखेरि बढीको कागज गरेर दिनुभयो, त्यो गर्नु हुँदैन थियो। तपाईँ 9 लाख रुपियाँ लिएर 27 लाखको कागज गर्नु हुँदैन थियो, गल्ती त्यहाँ गर्नुभयो।
कहाँ छ
कागज गरिदिइसकेपछि जग्गा पास गरेर दिनु हुँदैन थियो, गल्ती त्यहाँनिर भयो।
चुतिया त
एउटा ठगको अगाडि तपाईँले चाहिँ सम्पूर्ण कुरा 2-4 लाख रुपियाँ पैसा लिनको निम्ति आफ्नो सम्पूर्ण कुरा छोडिदिनु भयो।
के भन्नु अब तँलाई मैले? ल राख।
जग्गा पास पनि गरेर दिनुभयो, ऋण पनि लिनुभयो, तपाईँहरू इमान्दार हुनुहुन्छ, ऋण पनि लिएको भन्नुहुन्छ, जग्गा पास गरेर पनि दिएको हुनुहुन्छ। समस्या कहाँ हुन्छ भन्दा जग्गा पास गरेर दिइसके पछाडि त्यो मान्छेले अर्कोलाई दिएको हुन्छ, अर्को मान्छेको पनि पैसा परिसकेको हुन्छ क्या, त्यो तपाईँ जस्तै किसान हुन्छ त्यहाँनिर। यो जरुरी छैन नि त्यो मान्छे ठग होस्, त्यो किन्ने मान्छे त उसबाट उसले त्यसरी लियो, अर्को मान्छेलाई जग्गा पास गरेर दियो, अर्को मान्छेले पनि पैसा लियो, त्यो मान्छे पनि समस्यामा पर्छ। अब तपाईँले जग्गा पास गरेर उसले दियो, जग्गा अर्का नाममा छ, जग्गा त अर्का नाममा छ नि त, जग्गा त उसको नाममा छैन, उसैको नाममा रहेछ भनेदेखि त लिनलाई अलिकति सजिलो हुन्छ। अब उसले पनि बेचेर त्यसले पनि अर्कालाई बेचिसकेको रहेछ भने, विभिन्न चरणमा जग्गा गएको रहेछ भने यो अलिकति समस्या हुन्छ। पहिलो काम तपाईँहरू काम भनेको आफूलाई परेको जे पिरमार्का हो, जे जे भएको छ त्यो कुरो तपाईँहरूले लेखेर दिने। जस्तो यहाँ तपाईँहरूले भन्नुभयो नि त, त्यही भनेको कुरा पनि कति सालमा कति रकम लिएको, कति रकमको काज गरेको, कति जग्गा पास गरेर दिएको, जग्गाको किता नम्बर कति हो, के दिन्छु भनेर गरेको, के भयो, अर्कालाई बेच्नको निम्ति तपाईँले दिएको थिएन, त्यो त सुरक्षण बापत तपाईँहरूले दिएको हो, त्यो त्यति लिए बापत कागज पनि गरिदिनु, उल्टै सुरक्षण बापत भनेर तपाईँले जग्गा पास गरेर पनि दिनुभयो भन्दा ती सम्पूर्ण व्यवहारहरू लेखेर तपाईँहरूले नजिकको प्रहरी कार्यालयमा तपाईँहरूले दिनुपर्ने हुन्छ। बाँकी सरकारले गर्ने कामहरू गर्छ। यसलाई सरकारले ध्यानपूर्वक तपाईँहरूको कुरो सुनेको छ र सुन्छ। तपाईँहरू असलमा ठगीमा पर्नुभयो।
प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले श्याम परदेशी लगायतका ठगहरूलाई तह लगाइएको बताउँदै राय र रौनियारलाई समेत नछोड्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। सम्बन्धित जिल्लामा उजुरी दिनुहोस्, तपाईहरूले न्याय पाउनुहुन्छ, फटा बदमासहरूलाई तह लगाउँछौँ, उहाँले भन्नुभयो।
ठेगान लाउनु पर्यो, तपाईँहरूको चाहिँ न्याय पाउनु पर्यो। त्यसका लागि हामीले त्यसको उजुरीसहित, तपाईँहरूका उजुरीसहित हामी यहाँ राख्छौँ, लिन्छौँ। सम्बन्धित जिल्ला प्रहरी कार्यालयमा जुन जुन ठाउँमा भएको छ, अहिले भन्नुभएको छ सर्लाहीको, महोत्तरीको, त्यसपछि जनकपुरको, कहाँ कहाँको छ, त्यो सबैको हामी जाहेरी अब चाहिँ लिन्छौँ, लिन लगाउँछौँ। त्यहाँको एसपीहरूलाई पनि, त्यहाँको इन्चार्जलाई पनि लाउँछौँ र यो फटालाई, बदमासलाई हामी तह लाउँछौँ। तपाईँहरूले न्याय पाउनुहुन्छ।
राय र रौनियारले स्थानीयहरूको करोडौं रुपैयाँ ठगेर उनीहरूको जग्गा पनि हडप्ने गरेका छन्। ऋण दिएको पैसाभन्दा 3 गुणा बढीको कागज बनाउने र जग्गा समेत आफ्नो नाममा गरी पैसा चुक्ता गर्दा समेत जग्गा फिर्ता नदिने गरेको स्थानीय बताउँछन्। गरिब जनताहरूको पसिनामाथि रजाई गर्ने राय र रौनियार जस्ता ठगहरूलाई सरकारले कारबाहीको दायरामा ल्याएर न्यायको अनुभूति गराउन आवश्यक छ। सन् 2019 मा नेपाल आउने पर्यटकको संख्यामा कमी आएको छ। सरकारले सन् 2020 मा 20 लाख पर्यटक भित्राउने महत्त्वाकांक्षी लक्ष्यका साथ नेपाल भ्रमण वर्ष मनाइरहँदा 2019 मा नेपाल आउने पर्यटकको संख्यामा 1.75% कमी आएको छ। गत वर्ष 11,52,501 पर्यटकले नेपाल भ्रमण गरेका थिए, जुन संख्या अघिल्लो वर्षको तुलनामा 20,571 घटेको हो। सन् 2019 मा पनि नेपाल भ्रमण गर्ने पर्यटकमध्ये सबैभन्दा बढी दक्षिणी छिमेकी मुलुक भारतबाट 2,09,611, दोस्रोमा उत्तरी छिमेकी चीनबाट 1,69,543 रहेका छन्। यस्तै अमेरिकाबाट 93,196, बेलायतबाट 61,139, श्रीलङ्काबाट 55,869 र थाइल्यान्डबाट 41,653 रहेका छन्। यो संख्या हवाई मार्ग र स्थलमार्गबाट नेपाल भित्रिएका पर्यटकको प्रारम्भिक संख्या हो। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले एक दुई वस्तुमा केन्द्रित भएर निर्यात बढाउने सपना देख्नु नहुने बताउनु भएको छ। नेपाल निर्यात परिषदले चौथो निर्यात दिवस 2076 का अवसरमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै अर्थमन्त्री खतिवडाले एक दुईवटा वस्तुको निर्यातमा भन्दा वस्तु विविधीकरण गरी निर्यात बढाउनु पर्ने बताउनु भएको हो। उहाँले खास वस्तुमाथि केन्द्रित भएर बहस गर्नुभन्दा बढी मूल्य आउने वस्तु उत्पादनमा जोड दिई निर्यात बढाउनु पर्ने बताउनुभयो। उहाँले नेपालको हस्तकला कृषि उत्पादनको निर्यात गरेर केही अर्बमा मात्र व्यापार हुने बताउँदै खर्बौंमा निर्यात गर्ने सोच बनाउनु पर्नेमा जोड दिनुभयो। त्यसका लागि कच्चा पदार्थ आयात गरी बढी मूल्य जोडी निर्यात गर्न सकिने वस्तु उत्पादनमा व्यवसायीहरू लाग्नुपर्ने उहाँले बताउनुभयो। यसबाहेक केही प्राकृतिक स्रोतको प्रयोग गरी उत्पादन हुने वस्तुको निर्यातमा समेत लाग्नुपर्ने अर्थमन्त्री खतिवडाले बताउनुभयो।
वस्तु विविधीकरण जरुरी छ। एउटा दुईटा वस्तुमा केन्द्रित निर्यात व्यापारले कुनै बेला सङ्कट ल्याउन सक्छ भन्ने हामीले बुझ्नुपर्छ, बुझेका छौँ। जसरी कुनै बेला कार्पेट गार्मेन्टको अंश कुल अन्तर्राष्ट्रिय निर्यातमा 60% भन्दा माथि थियो र पस्मिना समेत आउँदा त्यो 2/3 भन्दा माथि पुग्यो। क्रमशः ती वस्तुहरूको निर्यात घट्दै जाँदा हामी त्यो अवस्थामा आयौँ। त्यो पाठ हामीले सिकेका छौँ। अबको स्टेज हाम्रो भनेको वस्तु विविधीकरणकै हो। त वस्तु विविधीकरण गर्दा हस्तकलाका सामान निर्यात गरौँला, अरू कति हाम्रा पृष्ठ सम्बन्ध भएका कृषिजन्य वस्तुहरूको निर्यात गरौँला, मह निर्यात गरौँला, अल्लोको सामान निर्यात गरौँला। तर साथीहरू, केही अर्ब न हुन्छ त्यो भने, केही अर्ब हुन्छ। हामीलाई खर्बको निर्यात गर्नु छ। खर्बको निर्यात गर्ने कच्चा पदार्थ आयात गरेर खर्बौँको निर्यात गर्ने मूल्य वृद्धि गरेर हामीले जानु छ। त्यो पनि बाटो हेर्नुपर्छ। 1 खर्बको टार्गेटको चाहिँ हाम्रो निर्यातलाई 5 खर्ब पुर्याउनलाई हाम्रो मात्रै आन्तरिक मात्रै कच्चा पदार्थमा आधारित सबै कुराले पुग्छ।
कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष शेखर गोल्छाले सरकारले निर्यातजन्य वस्तुमा सहयोग दिएको अवस्थामा पनि उत्पादन बढ्न नसक्नुको कारण खोज्नुपर्ने बताउनुभयो।
सरकारले 3% ब्याजदरमा पुनर्कर्जा दिएको छ। निर्यातमा भएको आम्दानीमा नगद अनुदान पनि सरकारले दिएकै छ। निर्यात प्रवर्धन गर्ने भनेर भैरवामा विशेष आर्थिक क्षेत्र पनि बनाउन थालिएको छ। तर विश्व व्यापार सङ्गठन साफ्टा बिमस्टेकको सदस्य पनि हामी बनेका छौँ। तुलनात्मक लाभका वस्तुको पहिचान पनि गर्यौँ, सहुलियतको सुविधा पनि सरकारले दियो, तर पनि सुधार हुँदैन। त्यसैले अब यसबारे अब हामी सबैले एकपटक भिन्दै ढङ्गले सोच्नुपर्ने बेला भएको छ जस्तो मलाई लाग्छ। कतै हामी एउटा समस्याको उपचारको लागि अर्कै समस्या त हामीले उपचार गरिरहेका छैनौँ। लाभका वस्तु पहिचान र प्रवर्धनमा हामी कहाँ चुक्यौँ त? सहुलियत दिने प्रक्रिया झन्झटिलो छ कि? सेजको निर्माण व्यवसायको आवश्यकता नै नबुझी अगाडि बढेको छ कि? उत्पादन अन्य साधनको लागत निकै महँगो भएको छ कि? प्रशासनिक झैझमेला एकदमै बढी भएको छ कि? सरकारको विभिन्न निर्देशनमा नियम आदिले निजी क्षेत्र त्रसित भएर उत्पादन नबढेको हो कि?
नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेशकाजी श्रेष्ठले निर्यात जन्य वस्तुको भुक्तानी लिन समस्या रहेको बताउनुभयो। निर्यातपछि पनि भुक्तानी लिन लामो समय लाग्ने भएकाले डिजिटल भुक्तानीको व्यवस्था हुनुपर्नेमा उहाँले जोड दिनुभयो।
पेमेन्टलाई चाहिँ कसरी अझ सहजीकरण गरेर हाम्रो एक्सपोर्ट हुने, हामीले त जति पैसा आएर तुरुन्त पैसा आएको हिसाब देखाउने, नभए ऐन कानुन फेरि आफ्नो ठाउँमा छ। हाम्रो फेरि अहिलेको हाम्रो ऐन कानुनले हामीले आम्दानी पनि देखाउनु पर्यो, व्यापार पनि देखाउनु पर्यो। त्यसले गर्दा चाहिँ यो डिजिटल पेमेन्टको लागि पनि अलिकति महत्त्व दिनु पर्ला। अब इन्सेन्टिभ एक्सपोर्टको कार्यक्रममा आएर इन्सेन्टिभ नबोलिकन फेरि राम्रो हुँदैन। यो इन्सेन्टिभ दिने पनि अर्थमन्त्रीज्यूले पास पनि गर्नुभयो, तर यो इन्सेन्टिभ दिनलाई चाहिँ नि यो एक्सपोर्ट हुने बित्तिकै त्यही यो हाम्रो थलो यो जुन भन्सारबाटै चेक दिने व्यवस्था गरेपछि मात्रै यो इन्सेन्टिभ फेरि हामीले कुनै पनि एक्सपोर्टर लिने होइन, त्यो उता हाम्रो इम्पोर्ट गर्नेहरूलाई नै घटाइदिने हो। त्यस कारणले इन्सेन्टिभ चाहिँ नि हामीले भन्ने र मन्त्रालयले दिएको पनि छ अर्थ मन्त्रालय, तर त्यसको चाहिँ नि लिनलाई चाहिँ नि फेरि अर्को इन्सेन्टिभ खर्च गर्नुपर्ने देखिन्छ।
कार्यक्रममा कुनै पनि उद्योग मार्जिनबाटै चल्ने भएकाले बढी भ्याल्यु जोडिने वस्तुको उत्पादनमा जोड दिनुपर्ने र निर्यातलाई तीव्र रूपमा बढाउनु पर्नेमा जोड दिइएको थियो। आरएमडिसी लघुवित्त वित्तीय संस्थाले 12.5% नगद लाभांश र 12.5% बोनस शेयर वितरण गर्ने प्रस्ताव पारित गरेको छ। संस्थाको बुधबार बसेको 21औं वार्षिक साधारण सभाले उक्त लाभांश वितरण गर्ने प्रस्ताव पारित गरेको हो। सभाले चुक्ता पुँजीको 12.5% अर्थात् 9,79,24,825 रुपैयाँ बराबरको नगद लाभांश र बोनस शेयर वितरण गर्ने प्रस्ताव पारित गरेको छ। पुस 10 गतेसम्म शेयर किन्ने शेयरधनीले लाभांश पाउनेछन्। संस्थाको हाल चुक्ता पुँजी 79,93,97,600 रुपैयाँ रहेको छ। यस्तै संस्थाको साधारण सभाले चुक्ता पुँजी वृद्धि गर्ने प्रस्ताव पनि पारित गरेको छ। विगत 3 दिनदेखि दोहोरो अङ्कको सुधार देखिएको शेयर बजारमा बुधबार भने सामान्य गिरावट आएको छ। शेयर बजार मापन गर्ने नेप्से परिसूचक मंगलबार 7.32 अङ्कले घटेर 1209.60 अङ्कमा ओर्लिएको हो। विगत 3 दिनदेखि सुधार देखिएको बजारमा लगानीकर्ताहरूले नाफा बुक गर्दा बुधबार घटेको छ। बजार सुधार हुने क्रममा मंगलबार मात्रै 1 अर्ब 10 करोड रुपैयाँको कारोबार भएको थियो। तर तीव्र उतार चढाव बीच बुधबार 73 करोड 8 लाख रुपैयाँको कारोबार भएको छ। बिहिबार सबैभन्दा धेरै ओमी माइक्रोफाइनेन्सको 7 करोड 16 लाख रुपैयाँको खरिद बिक्री भएको छ। ओमी र समता माइक्रोफाइनेन्सको सेयर मूल्य बढ्ने क्रममा सकारात्मक सर्किट लागेको छ। 172वटा कम्पनीको सेयर कारोबार हुँदा 61वटाको मूल्य बढेको छ भने 80वटाको घटेको छ। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। सर्लाहीका रामबाबु राय र सञ्जय साह रौनियारको ऋण आतंकबाट बन्धक बनेका स्थानीयहरू न्याय खोज्दै काठमाडौंमा लाख ऋण दिएर करोडको जग्गा हडपेको आरोप। सरकारले भ्रमण वर्ष मनाइरहँदा सन् 2019मा नेपाल आउने पर्यटकको संख्यामा कमी। गत वर्ष 11,52,000 पर्यटकले मात्र नेपाल भ्रमण गरे। र विगत केही दिनदेखि दोहोरो अङ्कको सुधार देखिएको शेयर बजारमा बुधबार भने सामान्य गिरावट। लगानीकर्ताले नाफा बुक गर्दा बजार घटेको भनाई। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।